बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ।
बाह्र छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि। सिङ्गिङ नै एउटा फ्युचर हो भन्ने पनि छैन।
मेरो एउटा ब्यान्ड पनि छ त नवयात्री भन्ने।
नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार उपस्थित भएको छु। पछिल्लो समय नेपालमा यो रियालिटी सोहरूको चर्चा एकदमै धेरै छ। रियालिटी सो, त्यसमा पनि कोही कमेडी, कोही सिङ्गिङ, डान्सिङ इत्यादि धेरै। अहिले चलिरहेको अर्को एउटा सिङ्गिङ स्टार नेपाल पनि छ, जहाँ टप 8मा पोखराका अरमान गुरुङ पुगिसक्नु भएको छ। समग्र पोखरीले सपोर्ट गर्नुपर्छ, देशव्यापी सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ अन्तिम भोटिङको राउन्डमा हुनुहुन्छ। भोटिङको राउन्डमा यही बेला हो हामीले सपोर्ट गर्नुपर्ने। उहाँ यति बेला होम भिजिटका लागि आफ्नो घर पोखरा आउने क्रममा हामीसँग आज अरमान गुरुङ हुनुहुन्छ। अरमान, स्वागत छ यहाँलाई।
नमस्ते सर।
अनि बुवा भानु गुरुङ हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
नमस्ते सर।
कस्तो चल्दैछ सिङ्गिङ स्टार नेपालको यात्रा?
मजाको सर, राम्रो चलिरहेछ एकदम।
मजाको है?
हजुर,
के चाहिँ त्यहाँको अविस्मरणीय के लाग्छ तपाईँलाई?
सबभन्दा स्पेसल
हजुर
सर हुनुहुन्छ जजेस, मेरो एकदमै मलाई मनपर्ने सोनु पौडेल सर हुनुहुन्छ, त्यही भएर पनि जान मन लागेको त्यहाँ चाहिँ।
हजुर। ए,
अनि सबैजना रमाइलो अनि जेस एकदमै रमाइलो छ इन्भाइरोमेन्ट चाहिँ।
16वटा एपिसोड आइसक्दाखेरि अरमानलाई एकदमै मैले यो एपिसोडमा चाहिँ एकदमै राम्रो गरेँ भनेको, हुन त सबै नै राम्रो छन्। अहिले 8 एपिसोड, टप 8 आइसक्दाखेरि, टप 8सम्म पुगिसक्दाखेरि नराम्रो भन्ने त कुरै नै भएन। तर मैले यहाँ चाहिँ अझ राम्रो गरेको थिएँ भन्ने चाहिँ सम्झनामा कुन आउँछ?
कलिलो तामालाई भन्ने छ। हजुर, त्यो चाहिँ हाम्रो यो रक फकमा मिलाएर त्यो चाहिँ इङ्गेज गरेर त्यो गीत चाहिँ गाएको थिएँ मैले, छुट्टै बनाएर त्यहाँको म्युजिसियन सरहरूसँग डिस्कस गरेर त्यो गीतलाई अलिकति मोडिफाई गरेर चाहिँ त्यो गरेको थिएँ।
कलिलो तामालाई। हजुर हजुर।
त्यसमा चाहिँ राम्रै उस गर्छ, रिचहरू पनि एकदमै राम्रो गर्छ, सपोर्ट गरिदिनु भएको छ एकदमै सबैजनाले।
अरमानको गीत त हामी सुन्ने नै छौँ एकैछिनमा। एउटा छोरालाई यति ठुलो स्टेज, यति ठुलो प्लेटफर्ममा हेरिरहँदाखेरि मैले मात्रै हेरेको छैन, मेरो छोरालाई अहिले चाहिँ विश्वले हेरिरहेछ भनेर बाउले गर्व गर्नुभएको छ नै होला। कस्तो लागिरहेछ?
नमस्ते सर। सर्वप्रथम म मेरो साथी टिभीको सम्पूर्ण टिमलाई म धन्यवाद गर्न चाहन्छु यो अवसर दिनुभएकोमा। म आज आउनु पनि छोराको माध्यमबाट नै हो, किनकि छोरा अहिले सिङ्गिङ स्टार नेपालमा हुनुहुन्छ, उहाँले राम्रो गर्नुभएको छ। सबभन्दा पहिला त हाम्रो परमेश्वरलाई हामीले धन्यवाद गर्नुपर्छ, उहाँको then हो जो आज हामी यहाँ तपाईँको माझ छु।
हजुर
धन्यवाद गर्न चाहन्छु। अरू गर्व छ, गर्व लाग्छ आज बाबाबाट छोरा होइन, छोराबाट बाबा चिन्नु पाउँदाखेरि एकदमै खुसी छु म सर।
है, बाबाले पनि के भन्छ अरे, गीत गाउनुहुन्छ कि क्या अलिअलि?
धन्यवाद गर्छु। मैले गीत गाउँछु सर, अब सुरुबाटै इच्छा थियो गीतहरू।
हजुर। यसो गरौँ न, यसलाई अलिकति पारिवारिक माहौल पनि बनाउन सकिन्छ हामीले।
हजुर,
एउटै गीत दुवै बाबु छोराले गाउन सक्नुहुन्छ, एउटा सुनौ न।
एउटा गीत, कुन गीत गाउनु
हजुर,
बाबुको चुङ्गो
बाबुको?
ल।
फर्स्ट लाइन गाउनु हजुर, म सेकेन्ड, हजुर थर्ड त्यसो।
बाह्र छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि।
बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ।
तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
धन्यवाद।
कस्तो राम्रो सुनिराखौँ जस्तो लाग्ने बुबाको स्वर पनि। अरमानलाई चाहिँ कसरी म यो सङ्गीत क्षेत्रमा ल्याउँछु भन्ने चाहिँ कसरी भयो? अब एउटा बाउको सपना चाहिँ छोराहरू पढुन्, विदेशी नगए पनि यहाँ केही राम्रो गरून् भन्ने हुन्छ। तपाईँले चाहिँ छोरालाई सिङ्गर बनाउँछु भनेर चाहिँ कसरी लाग्नुभयो? के सोचाइ आयो उहाँमा, के देख्नु भयो त्यति बेला?
हजुर, एकदमै राम्रो सुन्दर प्रश्नको लागि पनि म एकदम मनैदेखि म धन्यवाद गर्न चाहन्छु। यो क्वेसन धेरै जस्तो आइरहेको हुन्छ सबै घर परिवारमा होइन। सिङ्गिङ नै एउटा फ्युचर हो भन्ने पनि छैन, तर कतिले सिङ्गिङबाट नै कति ठुल्ठुलो नामहरू गर्नुभएको छ होइन। सानोबाट नै मैले उसको रुचि त्यसैमा देख्दाखेरि अनि म पनि सङ्गीत लाइनमा भनौँ भन्दाखेरि धेरै नै भयो, 40 वर्षै बढी भयो। अनि त्यहाँ चाहिँ मैले बाबुमा त्यो क्वालिटी देखेँ, उहाँको सिङ्गिङ, डान्सिङ पनि राम्रै उसको होइन। अनि त्यो देख्दाखेरि चाहिँ मलाई त्यही लागेर कतिखेर छोराले आफूले आफूलाई डेभलप गरिसक्यो त्यो थाहा पाएन। हामी घर परिवारमा सँगै बस्दाखेरि पनि त्यो लाग्दैन, तर उहाँ स्टेजमा देख्दा चाहिँ उसको एउटा अर्कै एनर्जी लेभल देखिन्छ। त्यसको लागि एकदमै खुसी छु, ढुक्क छु, एकदमै शान्ति छु।
हजुर
अनि आशा गर्छु अहिले त हामी खास गरी अब अहिले भोटको नै खाँचो भएर हामी हिँड्दैछौँ होइन, त्यसको लागि म धन्यवाद गर्छु।
हजुर।
अब छोराले भोट पनि पाउनुहुन्छ भनेर पनि त्यो आशा गर्छु।
अब भोटिङको कुरा गरिरहनु भयो, विजेता बनाउनु नै छ, कसरी लागिरहनु भएको छ, कसरी जाँदै हुनुहुन्छ तपाईँहरू? समिति बनाएर हुन्छ कि पोखराले अहिलेसम्म हार्न जानेको छैन भनेर भनिरहँदाखेरि पोखरेलीबाट के सपोर्ट चाहनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ तपाईँहरू?
सपोर्ट भनौँ भन्दाखेरि एक किसिमले धेरै जसो सपोर्ट आइरहेछ, किनकि हिजो अस्तिसम्मकै कुरा हो।
हजुर।
अब हामीलाई थाहै छैन पोखराबाट नि थुप्रै भोट्सहरू गएको छ पक्का नै। त्यही भएर उहाँ चाहिँ अहिले लेभल एक स्टेप एक स्टेप अप जानु भनेको त केही न केही भोट पक्का छ। अनि पोखरेली भनेको त अब पोखरेली उहाँको मन एकदमै अर्कै किसिमको छ, त्यो केही हामीले भन्नै सकिन्न।
हजुर,
अनि अगाडि पनि अब आउने समयमा अलिकता अब स्टेप अझै अप अप हुँदाखेरि पोखराबाट नि अझै जाग्ने छ भन्ने चाहिँ विश्वास आशा छ। अनि हजुर हजुर हजुर।
जस पोखरेलीले सपोर्ट गर्नुहुनेछ भन्ने लाग्छ।
अनि
अरमान, अब अरमानतिर जाउँ।
हजुर सर,
अब यसरी बुबाको अगाडि बसेर इन्टरभ्यू दिइरहनु भएको छ, अलिअलि कस्तो कस्तो त लाग्छ नै होइन, कस्तो लागिरहेछ?
एकदम रमाइलो मलाई त।
रमाइलो।
हजुर, यहाँ हजुर पढाइ म अहिले 12 गर्दैछु, म्यानेजमेन्ट लिएर, कालिका माविमा।
18 वर्ष हुनुभयो, पढाइ चाहिँ? ए हजुर, कहाँबाट गरिरहनु भएको छ? कालिकाबाट।
हजुर।
स्कुलमा के भन्नुहुन्छ साथीहरूले?
साथीहरूले ए कहाँ थिइस् कहाँ पुगेछस् है भनेर जिस्काउँछ।
हजुर, क्याम्पेन चलाउनु भएको छ होला।
अनि हाम्रो टिचरहरूले पनि एकदमै एप्रिसिएट गर्नुभएको छ। हाम्रो त्यहाँ हुने एकजना टिचर हुनुहुन्छ गौली सर, सरले चाहिँ एकदमै हेल्प गर्नुभएको मलाई। यो इन्टर कलेज ब्यान्ड कम्पिटिसन भएको थियो यहाँ, के अरे सभागिरी हलमा, त्यतिखेर पनि सरले गर्दा नै म त्यहाँ गएर हाम्रो कलेजलाई चिनाउन पाएँ। त्यतिखेर पनि बेस्ट भोकलिस्ट पाएको थिएँ। त्यतिखेर चाहिँ हाम्रो गौली सर हुनुहुन्थ्यो, एकदमै सपोर्ट गर्ने सर। सरले गर्दा पनि सरको पनि हात छ जस्तो लाग्छ मलाई यहाँ पुग्नको लागि चाहिँ।
ए सरहरूले पनि सपोर्ट नै गरिरहनु भएको छ।
हजुर एकदमै।
फ्यामिलीबाट चाहिँ कस्तो छ? हुन त बुवाले लिँदै हिँड्नु भएको छ होइन, ठाउँ ठाउँमा पुर्याइरहनु भएको छ। मम्मीले चाहिँ के भन्नुहुन्छ?
मम्मीले त झन् सपोर्ट गर्नुहुन्छ।
हो है।
हजुर, मम्मी चाहिँ खासै यस्तो उसहरूमा देखिन खोज्नु हुँदैन, तर मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ। अरूभन्दा नि ओभरअल चाहिँ सबभन्दा मलाई धेरै हेल्प गर्ने भनेको चाहिँ दाइले हो।
दाइ पनि हुनुहुन्छ।
हजुर हजुर, दाइले पनि गीत गाउनुहुन्छ।
तपाईँ कान्छो छोरा हो?
हजुर,
ए, को को हुनुहुन्छ अरू फ्यामिलीमा?
दाइ, म, ड्याडी, मम्मी अनि हाम्रो आमा हुनुहुन्छ।
ए, दाइ चाहिँ कहाँ हुनुहुन्छ?
आमा अङ्कलहरू चाहिँ उता फेदी खोलामा हुनुहुन्छ स्याङ्जामा।
ए हजुर,
अनि यहाँ दाइ चाहिँ यहाँ हाम्रो स्ट्रङ्गेस्ट मुइथाईमा सिकाउनुहुन्छ, कोच गर्नुहुन्छ, फाइटर हुनुहुन्छ दाइ चाहिँ।
ए हजुर, यस परिवारबाट सपोर्ट छ।
हजुर एकदम धेरै।
समग्र पोखरेलीले हेरिरहनु भएको छ होइन, पोखरेलीलाई चाहिँ के भन्नुहुन्छ, कसरी जाँदा ठिक हुन्छ होला? मलाई सब अब भोट नै हो होइन, भोटिङको प्लेटफर्महरू के छ, कसरी यो गर्ने चाहिँ?
हजुर, अहिलेसम्म त मलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ हाम्रो पोखरेली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले।
हजुर।
र अब चाहिँ अझै बुस्टअप गर्ने बेला आइसकेको छ। अझै मलाई अगाडि बढाउनुहुन्छ, हजुरको साथ माया सपोर्ट दिनुहुन्छ भनेर आशा गर्छु।
हजुर, एक महिनामा त तपाईँको फिनाले नै होला होइन?
र मलाई हजुर हजुर मलाई चाहिँ भोट गर्नको लागि चाहिँ www.aventoz.com भन्ने एउटा एप छ, त्यो चाहिँ aventoz.com,
एभेन्टुस spelling सहित भनिदिनु त। एभेन्टुस, हजुर।
www.aventoz.com। हजुर, aventoz.com भन्ने एप छ। त्यहाँ चाहिँ भोटिङमा गएर सिङ्गिङ स्टार नेपालको ब्यानर हुन्छ, त्यहाँ क्लिक गरेर त्यहाँ हाम्रो 8जना प्रतिस्पर्धीहरूको प्रोफाइल आउँछ।
हजुर हजुर।
सेकेन्डमा चाहिँ मेरो छ अरमान गुरुङ, अनि त्यहाँ भोट now गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ।
ए, अल्फाबेट वाइज पनि त तपाईँ अगाडि नै हुनुहुँदो रहेछ होइन?
हजुर,
त्यो अरमान भनेको अब ठ्याक्कै दोस्रो नम्बरमा हुनुहुन्छ। दोस्रो नम्बरमा अरमानलाई भोट गर्दाखेरि खेर जाँदैन हो।
एकदमै हजुरहरूले भोट गरेको चाहिँ खेर जान दिने छैन, आफ्नो एकदमै राम्रो प्रस्तुति लिएर आउने चाहिँ हजुरहरूमा।
जस्तो अरमान, अब यो रियालिटी सो प्लेटफर्महरूमा चाहिँ एउटै मात्र बिटले हुँदैन। मलाई लाग्छ तपाईँको जनरा अलिकति पपतिर हो कि रक?
मेरो चाहिँ अझै मेन जर्न भन्नुपर्दा चाहिँ मेरो रक मेटालिकहरू छ। हजुर, अनि मैले
मैले त्यो तपाईँको सर हेर्ने बेलामा पनि यो मान्छेको भोइस चाहिँ रक पपमा चाहिँ फिट हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको हो।
हजुर
हुनलाई सबै खालका गीतहरू त्यहाँ गाउनुपर्छ, गाउनुहुन्छ।
गाउन चाहिँ मैले सबै गाउँछु।
सुनौ एउटा फेरि कुनै,
हुन्छ सर।
ल एउटा सुनौ।
कुन रक सुसन चापागाईको?
अलिकति नर्मल।
तिमी बिना तिमी हुनु, नछोएरै हर पल छुनु, भेटिरहनु पर्खेर, समयसँगै बदलिरहनु। ए हा हो हो चिन रेखा केही देखाउन, म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। Thank you.
सुनिराखौँ जस्तो लाग्ने है छोराको आवाज कस्तो मिठो छ। के भन्नुहुन्छ छोरालाई कहाँसम्म हुनलाई त विजेतै भएको देख्ने त आश छ।
हजुर, खास मैले कस्तो तरिकाले बुझ्छु भन्दाखेरि पहिला जतिखेर आफूलाई थाहा थिएन, म पनि क्लासिकल कहिले सिक्ने टाइम चाहिँ निकालेँ। मैले टाइम पाएन चाहिँ भन्नुहुन्न, टाइम निकाल्ने हामी आफै हो होइन। फेरि पनि अब कतै कुनै क्लासिकलहरू नसिकेर पनि अहिले यो लेभलमा आउनु भनेको राम्रै कुरा हो।
हजुर।
फेरि पनि मलाई के लाग्छ भन्दाखेरि सिक्नु चाहिँ हामीले पर्छ। मेरो चाहिँ मैले यो सोच गरेको छु, अब बाबु भगवान्को के इच्छा छ होइन, हुने नहुने कुन लेभलमा भगवान्लाई थाहा छ त्यो। अनि बाबुलाई फेरि पनि मैले क्लास चाहिँ गराऊँ, साथमा म पनि दुईजना हामी जोइन हौँ भन्ने चाहिँ एकदम ठुलो इच्छा छ।
ए फेरि पनि
हजुर, अघि एउटा कुरा के छुटेको थियो भन्दाखेरि मैले पोखरालाई मात्रै नसम्झेर चाहिँ देश विदेशबाट इन्डियाबाट पनि त्यस्तै भोटिङहरू आइरहेको थियो होइन।
ए हजुर हजुर
अनि विदेशबाट पनि त्यस्तै धेरै सपोर्ट आएको छ।
हजुर।
अनि आउने समयमा पनि धेरै नै सपोर्ट आएर चाहिँ बाबुलाई टप लेभलमा नै पुऱ्याउनुहुन्छ भन्ने आशा गर्छु, म विश्वास गर्छु। एकदमै ठुलो होप छ सम्पूर्णबाट।
जे होस् केही हुन्छ कि भनेर लागिरहनु भएको छ।
हजुर,
जस्तो पारिवारिक अवस्था कस्तो छ?
पारिवारिक अवस्था त नराम्रो छ भने नि हामी राम्रो छ भनेर हाम्रो आफ्नो माइन्ड कन्सेप्टमा राख्दाखेरि त्यतिकै राम्रो हुँदो रहेछ। मैले बुझेको कुरा यो सबै हाम्रो सोचको माथि रहेछ। आफू अलिकता नराम्रो अवस्थामा छ भने नि आफू खुसी भएर हिँड्दाखेरि चाहिँ एउटा अर्कै ढुक्क हुँदो रहेछ।
हजुर,
ठिकै छ, राम्रो छ। सबभन्दा पहिला त हामी परिवारमा एकदमै खुसी छु भन्दाखेरि सबै खुसी छ, एकदमै परिवारको सबभन्दा पहिला खुसी हो।
त्यो भए पछाडि हजुर
त्यसपछि टोल समाज अरू इष्टमित्रहरू आउँछ होइन।
के भन्नुहुन्छ दर्शकलाई, हेरेर बस्ने दर्शकहरूलाई?
एकदम
जस्तो अब त एक महिनामा फिनाले पनि छ, भोटिङकै लागि हिँडिरहनु भएको छ, मत माग्ने जस्तो ठुलो काम केही पनि होइन, मान्छेलाई रिझाउन सक्नुपर्छ।
हजुर
त्यो भनेको सधैँ मान्छेलाई भोट माग्ने भनेको रिझाउने हो।
हजुर।
मान्छे कतिको कन्भिन्स हुनसक्छ तपाईँहरूको कुरामा र मैले एक भोट हाल्नुपर्छ है भनेर कसरी मान्छेलाई रिझाउन सक्नुहुन्छ, के भन्नुहुन्छ दर्शकलाई?
म चाहिँ नमस्ते सम्पूर्णमा, एकदमै मनैबाट तपाईँ सबैलाई यो रिक्वेस्ट गर्दैछु, देश विदेश, इन्डियाबाट विदेशबाट, हाम्रो आफ्नै ठाउँ पोखराबाट, कुनै ठाउँ छुट्टिएको पनि होला जो मैले अहिले भन्नुमा आएको छैन। सम्पूर्णले जो जसले यो मेरो साथी टिभी हेरेर बसिराख्नु भएको छ, सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु कि अरमान गुरुङ मेरो छोरालाई सक्दो भोट दिएर तपाईँको मनबाट अब भन्नुहुन्छ कि दानीलाई कहिले पनि हुन्न हानि भनेर चाहिँ मैले सुनेको थिएँ, यो पक्का नै हो।
हजुर
उहाँले भोट गर्नुहुन्छ, उहाँलाई एउटा छुट्टै आशिष पाउनुहुन्छ होइन।
हजुर,
त त्यस्तै अहिले भोटको खाँचो हुँदाखेरि चाहिँ भोटको एपिलतिर नै हामी हिँडिरहेको छौँ अनि एकदमै ठुलो आशा विश्वास भरोसा राखेर मनमा मलाई यो विश्वास छ कि भोट गर्नुहुन्छ भनेर सम्पूर्णसँग यही कुरा थियो।
हस्, तपाईँलाई धन्यवाद। अरमान, अब जस्तो सिङ्गिङ स्टार नेपालमा जान्छु भनेर चाहिँ कसरी आयो, कसरी थाहा पाउनुभयो अनि त्यस पछाडि त्यहाँ चाहिँ कसरी पुग्नुभयो?
यो सिङ्गिङ स्टार नेपाल लाग्छ भनेर चाहिँ हाम्रो ड्याडीको साथी हुनुहुन्छ एकजना प्रभाकर अङ्कल है,
हजुर,
इन्डियामा।
उहाँ इन्डियामा हुनुहुन्छ। उहाँ अङ्कलले चाहिँ भनिदिनु भएको थियो।
ए हजुर,
अनि त्यहाँ थाहा पाएपछि अनि ड्याडीले बाबु डिजिटल अडिसन they भनेर भन्थ्यो। अनि जजहरू को को हुनुहुन्छ भनेर सोध्नुभएको थियो ड्याडीले। अनि सोनुप सर अनि अर्जुन सरहरू हुनुहुन्छ, त्रिशला म्याम हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि सोनुप सर भन्ने बित्तिकै जान मन लाग्यो त्यहाँ चाहिँ।
ए एकदमै सपोर्ट गर्नुहुन्छ क्या सोनु सरले, सोनु पौडेलले
हजुर, सोनुप सरको चाहिँ पहिला भिडियोहरू हेर्थेँ, तर सरको गीतहरू धेरै नसुने पनि सरको भोइस टेक्सचर चाहिँ एकदमै मनपर्छ मलाई।
है?
हजुर, उहाँको चाहिँ छुट्टै लाउँछ। अब अरू अरू गीतहरू सुन्दाखेरि अनि सरको सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाउँछ मलाई।
त्यहाँभरिमा सबैभन्दा ज्ञानी तपाईँ हो, सानो पनि ज्ञानी पनि
ज्ञानी त नभन्नु, डेन्जर चलेको चलेको गर्छु सानो त।
हो है?
हजुर, तर त्यहाँ चाहिँ चुप्प लागेर बस्छ।
त्यहाँ चाहिँ सेटमा चाहिँ चुप्पै लाएर बस्नुहुन्छ। के भन्नुहुन्छ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकलाई?
Thank you so much, हजुरहरूले गर्दा आज यहाँ पुग्न सफल भएको छु। अझै आगामी राउन्डहरूमा पनि हजुरहरूको माया र साथ सपोर्ट अनि भोटले गर्दा नै अगाडि पुग्नेछु म। अनि आशा गर्छु हजुरहरूले मलाई भोट गरेर अगाडि बढाइदिनुहुन्छ। र पोखरेली दाजुभाइ दिदीबहिनीहरू सबैजना देश विदेशबाट हेर्नुहुने सबैजनालाई, मलाई भोट गरिदिनु भएको सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। र भोट गरिदिनु होला, अगाडि बढाइदिनु होला, त्यति।
अबको एपिसोड कहिले छ?
अबको episode next week.
Next week.
हजुर, स्याटरडे र सन्डे चाहिँ एभ्री विक आउँछ हाम्रो उस चाहिँ।
नेक्स्ट विक भनेको अघिल्लो दिनमा स्याटरडे पर्फर्म गर्नुहुन्छ, त्यही पर्फर्मको आधारमा सन्डेसम्मलाई चाहिँ भोट हो एक दिनको?
हजुर हजुर, यो स्याटरडे चाहिँ यो वाइल्ड कार्ड इन्ट्रीकोहरू आउँदै हुनुहुन्छ।
ए हजुर,
त्यहाँ चाहिँ 8 जनामा 2 जना छान्नुहुन्छ अनि हामीसँगै उनीहरू पनि इङ्गेज हुन्छ।
ए अब फेरि टप 10 नै कम्पिटिसन गर्ने होला, फेरि टप 10 टप 5सम्म जाने अनि त्यस पछाडि फिनाले हो कि के हो?
हजुर, टप 10। हजुर हजुर हजुर, टप 5मा फिनाले भन्नुभएको थियो।
ए टप 5मा फिनाले।
हजुर
अब 4वटा 5वटा एपिसोडमा चाहिँ उहाँहरू जे होस् जतिजना हुन्छ टप 5 चाहिँ सेलेक्ट हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर,
त्यही हो। हस्, धेरै धेरै धन्यवाद, सँगसँगै अग्रिम जितको शुभकामना तपाईँलाई।
thank you so much sir.
हस्, धन्यवाद।
नमस्ते।
म उस पनि भन्न सानो एकजनालाई मेसेज दिन चाहन्छु।
ल भन्नुहोस्। ए हुन्छ ल।
हाम्रो अहिले चाहिँ एकजना ब्यान्डको दाइ हुनुहुन्छ बाहिर, उहाँको नाम चाहिँ प्रकाश साई।
हजुर।
अनि दाइ चाहिँ हाम्रो यो मेरो एउटा ब्यान्ड पनि छ त नवयात्री भन्ने, त्यो ब्यान्डको गिटारिस्ट हुनुहुन्छ दाइ चाहिँ।
ए हजुर हजुर।
दाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ, विदेश अब जानै पर्ने सिचुएसन भएर चाहिँ। अनि दाइले हजुरले एकदमै धेरै सपोर्ट गरिदिनु भयो दाइ। म पहिला एकदमै जिरो थिएँ पहिलाको उसहरूमा, मैले म्युजिक त गर्थेँ तर रियल म्युजिक चिन्न पाएको थिएन।
अनि हजुरले ब्यान्डमा बोलाएर एकदमै इम्प्रुभमेन्ट गराइदिनु भयो, रियल म्युजिक के हो भनेर मलाई चिनाइदिनु भयो, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु प्रकाश दाई।
हजुर।
मेरो साथी टिभी, हरपलको सहयात्री।